पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
आया बा, आया नि, म बिरामी परेकै देउतीको कारणले।
म पनि त बिरामी भएकै तेरो कारणले किस्ने।
देउतीले मलाई यस्तोसम्म गर्छ भन्ने कुरा त मैले सोचेकै थिइनँ।
मैले पनि तैँले यस्तो तनाव लिएर बिरामी नै पर्छस् भन्ने सोचेकै थिइनँ।
बिहे गर्ने बेलामा कस्तो हाँसेर मस्किएर बिहे गरेकी हो त्यसले।
अनि त पनि कसरी रोको
बिहे गर्ने बेलामा म दुखीको अलिकति पनि याद आएन त्यसलाई।
कुरा हेर न त्यहाँ। अब याद आएको भएदेखि त्यसरी हाँसी हाँसी बिहे गर्थे त त्यसले। हेर, तँलाई माया गर्छु भन्ने सबै त्यसको छलकपट मात्रै हो बाबै। मैले सबै कुरा बुझिसकेँ। हेर किस्ने, तेरो बाउ बाउ झगडा गर्ने भएको हुनाले त्यो झगडा रोक्न मात्रै तँलाई माया गरे जस्तो गरे रहेछ। तैँले मान्छे चिन्न सकिनस्, ठुलो भुल गरिस् बाबै।
आफू त सोझो मान्छे, सबैलाई सोझै ठान्छु। यो स्वार्थी संसारमा हामी जस्तो सोझो मान्छे त बाँच्नै गाह्रो रहेछ नि त बाको साथी।
तैँले भन्न खोज्या के? बाँच्न गाह्रो भयो, अब मर्छु भन्न खोज्या? तेरो छाँटकाँटले त यस्तै देखाउँछ। त्यही केटीको पिरले बिरामी भइस् त। टोलाउँछस्, बरबराउँछस्, झस्किन्छस्, एक्लै कुरा गर्छस्। यस्तै गरिस् भने त फ्रस्ट्रेसन हुन्छस्, माइग्रेन हुन्छ तँलाई, अनि डिप्रेसनमा जान्छस् त। हेर बाबै, यो डिप्रेसन भने रोग यस्तो हो नि, अपरेसन गरेर निको हुँदैन फेरि। त्यसैले पिर गर्न छोडिदे। यो नेपाल हो बाबु, काली गए गोरी आउँछ, काली गएर काली नै आउने यो अफ्रिका होइन क्या। हेर बाबै, अरूको जिन्दगीमा एउटी गएर अर्की आउँछ, तेरो जिन्दगीमा देउती गएर अर्की आउँछ। खुट्टा भए जुत्ता कति कति बाबै।
खै के खुट्टा भयो जुत्ता कति कति भन्नु, अब आफूले अहिलेसम्म एक जोर नयाँ जुत्ता लाउनु पाएको छैन।
पाइन्छ पाइन्छ, तेरो खप्परमा पनि लेख्या होला नयाँ जुत्ता लाउने क्या, एक न एक दिन पाइन्छ पक्न।
कुकुरको पनि दिन आउँछ भन्थे, अब चाहिँ मेरो दिन आउला जस्तो छ। त्यो देउतीले अर्कै केटासँग बिहे गरिरे, बिचरा नमस्ते किस्ने कति टेन्सनमा होला। यही बेलामा गएर उसलाई गएर साथ सहयोग अनि माया गऱ्यो भने त त्यसपछि त मेरो कृष्णसँग बिहे गर्ने इच्छा पुरा भइहाल्छ नि। कान्छी, यही हो, मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। जानु पर्यो बरु।
माने बलराम, मैले तँलाई माने। तैँले गर्दाखेरि मेरो छोरी देउतीको त्यस्तो राम्रो होला भने त मैले सोचेको पनि थिइनँ, कल्पना पनि गर्न सकेको थिइनँ। कमाल गरिस् यार।
ल यति मिल्ने साथीलाई त्यति पनि गरिदिनु होला त मैले। अब हेर, अब हाम्री छोरी देउतीको भविष्य बन्नु भनेको हाम्रो लागि पनि त खुसी कुरो हो नि, होइन र?
कृष्ण, ए मैले तात पानी तताइदिएको छु, तात पानी खाऊ। बुवाको साथी हजुर पनि लिनु। अब हजुरहरू तात पानी खानु, म एकछिनमा जाउलो बनाउँछु अनि जाउलो खानुपर्छ है। यसरी टेन्सन लिएर बिरामी भएर नि हुन्छ भने। ल म जाउलो पकाउन गएँ है।
किस्ने, त्यो देउतीतिर लगाउने आँखा नि ए यतातिर लगा। अब त्यो देउती भन्दा त यो कति असल छ, कति असल छ। हेर, आकाशमा सयौँ चराहरू उड्छन्, तिनलाई आँखा लगाएर हुन्छ? हातमा जुन चरा छ नि, हो त्यो चरालाई रत्याउन जान्नुपर्छ, त्यसलाई आफ्नै वरिपरि घुमाउन सक्न पर्छ। ल हेर त कति असल छ यो। यी पानी तताएर ल्याइदिई जाउलो पकाइदिन्छु भन्छे। सोध त, देउतीले आजसम्म तँलाई यसरी घरमा आएर घरधन्दा चाहिँ सघाएकी छे? छे? विचार गर है, विचार गर बाबु।
हेर तिखे, अब काम दाम केही छैन, जोगलोको पसलमा आयो, चिया खायो, बस्यो।
ए रियल बाबा र अब तिमीहरू मेरो चिया पसलमा आइकन चिया नखाएपछि मेरो यो चिया पसल कहाँबाट चल्ने भयो?
त्यो त हो,
कुरै बुझ्दैनौ तिमी।
ए भाइ हो, यहाँ के के पाउँछ खानेकुरा?
हजुर, यहाँ चिया, बिस्कुट, पाउरोटी।
मासु चिउरा छैन? ए मासु चिउरा रहेनछ।
हुन्छ, अब अन्तै जाउँ न, अन्त पाइहाल्छ।
के खाने? हुन्छ हुन्छ जाउँ।
होइन तिखे, अतिसम्म चिया खाने पैसा हुन्थेन, अहिले आएर चिउरा मासु छ पो भनेर सोध्छ बा। यिनीहरूले के काम गर्छन्?
यसो तिनी आमै होइन, तँलाई थाहा छैन, तिनीहरूले त युट्युब खेती गर्छन् नि।
यो युट्युब खेती भनेको के हो अनि कसरी चलाउने?
ल तैँले त्यो मोबाइलमा युट्युबबाट भिडियो हेर्छ नि, हो त्यस्तै बनाउँछन् तिनीहरूले।
ए रेल बाबा र अझै त्यो युट्युबबाट रुपियाँ चाहिँ कहाँबाट आउँदैछन् त?
युट्युबमा जति धेरै भिडियो हेरे त्यति धेरै पैसा कमाइन्छ अरे। तिनीहरूले महिनामा 5-7 लाख कमाउँछन्।
5-7 लाख? ओइ तिखे, हामीलाई पनि सिकाइदिए भनौँ न, गुन्द्रुक साँधेर जाउँ कि हिँड्न?
के ल जाउँ।
दौडी छिटो आइज।
ए रियल बाबा र महिनामा 4-5 लाख रुपियाँ कमाइ हुने भएपछि यो चिया पकाइकन को पाइने? अब तुई चला यो चिया पसल, म त बाई गएँ।
म पनि जान्छु नि। ए दाइ, ए दाइ एकछिन, ए हजुर एकछिन एकछिन। हजुरहरूले नि यो भिडियो खिचेर युट्युबमा हाल्नुहुँदो रहेछ, अब युट्युबबाट टन्न पैसा कमाउनु हुँदो रहेछ। यो कमाउने आइडिया चाहिँ हामीलाई पनि सिकाइदिनु न हजुर, गुन्द्रुक साँधेर।
अनि सर सुन्नु न, अब युट्युबबाट टन्न पैसा कमाएपछि हामी हजुरहरूलाई पनि बाँडौँला नि त।
भइहाल्छ नि भाइ, हामी तपाईँलाई भिडियो खिचेर युट्युबमा अपलोड गर्न सिकाइदिन्छौँ, त्यसपछि त डलर आउन सुरु गरिहाल्छ। जति धेरै चाहिँ युट्युबरहरू भयो कन्टेन्ट खोज्न पनि त्यति नै सहिलो हुन्छ, होइन?
हो नि। हेर साथी हो, नेपालमा बसेर डलर कमाउने भनेको एउटै मात्र खेती छ, त्यो हो युट्युबको खेती। अलिकति दिमाग घुमाउन सक्नुपर्छ, त्यसपछि त पैसै पैसा छ नि।
मुख्य कुरो भनेको विषयवस्तु, कन्टेन्ट हो। दर्शकले के कुरा चाहन्छन् त्यसलाई ट्याक्कै समातेर चाहिँ भिडियो बनाउने, अहिलेको ट्रेन्ड के छ त्यसलाई क्याच गरेर चाहिँ भिडियो बनाएर अपलोड गर्ने भने ठ्याक्कै भाइरल हुन्छ।
अझ हेर साथी हो, कसैको घरमा नराम्रो हुन्छ, कसैलाई केही नराम्रो हुन्छ नि, त्यो कुरालाई हामीले फ्याट्टै बाहिर ल्याइदिने हो। अझ त्यसमाथि कोही नाम चलेको ठुल्ठुला मान्छे हुन्छ नि, हो तिनीहरू मऱ्यो भने त हामीलाई त पैसै पैसा।
पैसा।
अस्ति रामप्रसाद मर्दा त धेरै पैसा कमाएको थियौँ हामीले, 5 लाख। तर मानबहादुर मर्दा चाहिँ खासै कमाइ भएन है।
भएन।
मानबहादुर मर्दा त हामीले कमाएको थियौँ नि है।
हो त नि, मानबहादुर अब मर्छन् बाँच्दैनन् भन्ने भइसकेपछि हामीले एउटा भिडियो बनाएको थियौँ, हेर केटा हो। त्यसपछि बुढा कहिले मर्छन् भनेर कुरेको, आज कुर्यो भोलि कुर्यो, मर्दै मर्दैनन्। त्यही दिन त फ्याट बुढा मरे। त्यसपछि हामीले त्यो भिडियो फ्याट अपलोड गरिदिएको, त्यसपछि त भ्युवर त गुटुङ गुटुङ बढेको बढे बढेको बढे, पैसा त आएको छ आएको छ।
हेर भाइ हो, यहाँ त मान्छे मऱ्यो कि फटाफट पैसा आउन सुरु गर्छ, बुझ्यो नि? अब एउटा नाम चलेको दामी मान्छे मरिदियो भने मैले गाडी किन्थेँ।
ओहो, त्यसो भए तैँले अब हामीकन पनि नापा नापा त्यो युट्युब चलाउन सिकाउनु पर्यो। युट्युब च्यानल पनि खोलिदेऊ भने।
हो ल,
त्यही त, हामीलाई सिकाइदिनु पर्यो खै।
अब यो के हो नि, यो एउटा
केटा हो, यो गुन्द्रुकले नराम्रोसँग पैसा छाप्ने भयो युट्युबबाट गुन्द्रुक साँधेर।
होइन कृष्ण कहाँ गएछन् भने घरतिर त देख्दै देख्दिनँ त, टाढै गएछन् कि क्या हो? आफूलाई चाहिँ कतिखेर देखौँ कतिखेर भेटौँ जस्तो भइरह। होइन घरमा कोही छैनन् कि क्या हो? कोही भए त यसो बाहिरतिर निस्किनु पर्ने। एकचोटि मेरो कृष्णलाई नहेरी त भित्र जाँदै जानु।
ए बुढा, ए बुढा, यता आउनु न तपाईँ, छिटो आउनु न भनेको।
हेत्तेर के भयो के भयो, किन ठुलै खैला बला गर्दैछौ त?
सुन्नु न, एउटा अचम्मको कुरा छ के, देउतीको त बिहे भयो अरे नि।
के कुरा? ए होइन होला,
तपाईँ चाहिँ होइन भनेर बस्नु, देउती चाहिँ बिहा गरेर दुलाको घर गइसके।
जे मलाई त्यो नबोलाउने, जोडिएको घर छ अहिले सुन्ला र उफ्रेर आउला नि।
भएको कुरा गर्दा चाहिँ के को उफ्रिने हो नि?
त्यसै नभएको कुरा नभन्नु न। लाउरेले आफ्नो एउटी मात्र छोरीको बिहे त्यतिकै साटक सुटुक गर्दैन के, त्यत्रो सम्पत्ति भएको मान्छे।
होइन, कस्तो विश्वास नगरे के यो मान्छेले? वा मन्दिरमा गएर सिन्दुर हालेर बिहे नै गरिसके के तिनीहरूले?
खै मलाई त विश्वास लागेन।
ल पख्नुहोस्, म पत्ता लगाउँछु। यसो देउतीको घरतिर चियो चर्चो गऱ्यो भने त पत्ता लागिहाल्छ नि, म पत्ता लगाएर आइहाल्छु नि।
के चाल गरेछ यार, कति चियो चर्चा गर्नुपर्ने अरूको।
देउती त्यहीँ आँगनमै छे है, के रहेछ म बोलाएर सोध्छु नि त।
पर्दैन के भइरहेछ?
के हुन्छ त? ए देउती नानी, एकचोटि यता आउनु न।
हजुर। हस् भाउजू। हजुर भाउजू।
हेर न, हाम्रो घर यहीँको त्यहीँ छ र पनि भेटघाट गफ गफ हुनै गाह्रो।
त्यही त, अब हजुर पनि बिजी आफ्नै काममा, म पनि बिजी, त्यस्तै हुन्छ।
त्यही त। अनि सुन न, मैले त कस्तो अचम्मको कुरा पो सुने त है।
कस्तो कुरा?
नरिसाउने भए सोधौँ त,
ह्या किन रिसाउनु भने भन्नु न।
तिमीले त बिहे पो गर्यौ रे है?
ए भाउजू पनि कहाँ बिहे गर्नु हौ? हाम्रो बाको साथी हुनुहुन्छ नि बलराम अङ्कल, हो उहाँको पनि साथीको छोरा चाहिँ अस्ट्रेलियामा बस्नु हुँदो रहेछ। म पनि अस्ट्रेलिया डिपेन्डेन्ट भिसामा जानको लागि त्यो बिहे गरे जस्तो गरेर पेपर म्यारेज गरेर फोटो चाहिँदो रहेछ क्या, त्यही भएर फोटो खिचे।
ए अस्ट्रेलिया जानुको लागि डकुमेन्टको लागि पो?
अँ त फोटो खिचेँ।
यो बागमतीले त देउतीको बिहे भयो भन्ने, म त दङ परेको।
ह्या दाइ, अब यी जोडिएको आँगन छ, अब मैले बिहे गर्दाखेरि तपाईँहरूलाई थाहा नै नगरी गर्छु त सुटुक्क। ल अहिले म जान्छु है दाइ, भाउजू जान्छु।
बिहे त गरे रहेछ नि त।
यहाँ सुन लाउरे, अब त्यो देउतीलाई अस्ट्रेलिया पठाउनुको लागि मेरो साथीको छोरोसँग यसो पेपर म्यारेजको लागि बिहे गरेर फोटो पनि खिचियो, अब सबै डकुमेन्ट्सहरू पनि पठाइयो डिपेन्डेन्ट भिसाको लागि क्या है।
खिचियो खिचियो बस। डिपेन्डेन्ट
अब सुन, अब उताबाट भिसा आउँछ, हाम्री छोरी देउती अस्ट्रेलिया जान्छे है, अनि उताबाट छोरीले पैसो पठाउँछे।
आउँछ जान्छ।
अनि यहाँ सुन लाउरे, त यहाँ बसेर मजाले पैसा गन्दै बस है, खान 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 खान।
कस्तो भने कृष्णलाई एकचोटि नदेखि त चित्तै बुझ्दैन, एकचोटि पुलुक्क देख्न पाए नि आनन्द हुन्थ्यो, अनि घरको काम खुरुखुरु गर्थेँ नि। म यो के देख्दैछु? म माथि यत्रो धोका? मैले चाहिँ किस्नेलाई मनमुटुदेखि माया गरेँ, तर किस्नेले मलाई मुखले मात्र ठिक्क पार्दो रहेछ, माया त कान्छीलाई पो गर्दो रहेछ। यो किस्ने र कान्छी बिच पहिला नै गडबडी थियो, तर आज आएर थाहा पाएँ मैले, मायाको बदला धोका पाएँ मैले।
ल साथीहरू, अब सबैको आफ्नो युट्युब च्यानल भयो नि त।
मेरो त गुन्द्रुके टिभी,
मेरो पनि तिखे च्यानल टिभी।
ए रियल बाबा र मेरो च्यानल ज्यागलो टिभी, मेरो चाहिँ घैँटे टिभी, मेरो त गुइठे टिभी,
मेरो चाहिँ खोइले टिभी, मेरो त झन् चम्चे टिभी,
मेरो त गोटे टिभी।
ल तपाईँहरू सबैजनाको चाहिँ आफ्नो युट्युब च्यानल भयो नि त। अब युट्युब च्यानल भएपछि सबैले भिडियो बनाएर अपलोड गर्नु पर्यो। भिडियो बनाउन सबभन्दा पहिला कन्टेन्ट चाहियो।
चाहियो।
ल सबैजना कन्टेन्ट खोज्नलाई जाने। ल
अब क्यामेरा उनीले क्यामेराले खिच्ने, नहुनेले मोबाइल त छ नि होइन सबै छ, त्यही मोबाइलले खिचेर भयो नि बनाउनु।
मोबाइल स्ट्यान्ड बाई है। ल ल ल ल।
ओहो होइन, क्यामेराहरू बोकेर मोबाइल बोकेर तिमीहरू कता गुन्द्रुके?
ल खम्बे दाइ, अहिले त हामीले युट्युब च्यानल खोलेका छौँ, हो त्यसैको लागि भिडियो खिच्न लागेको।
ए युट्युब च्यानल पो राम्रो काम गरेछ त केटा हो। राम्रो न्युजहरू खोज्ने, समाजमा पोजिटिभ मेसेज जाने खाले भिडियोहरू बनायो भने त राम्रो हुन्छ नि। मलाई एकदम खुसी लाग्यो, तिमीहरूले राम्रो कामको सुरुवात गरेछौ। ल तिमीहरू सबैजनालाई शुभकामना छ है त।
ल ल खम्बे दाइ, ल
होइन कति हिँड्नु क्या लखर लखर, आज त कन्टेन्ट पनि केही पनि भेटिन के हो?
भेटिन्छ, कसको भाग्यमा भाइरल हुन लेखाएको छ त्यही टुप्लुक्क भेटिन्छ।
ए हजुर, कम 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 कम।
कम्ती रमाइलो हुन्छ बुढाबुढी यसरी अँगालो मारेर हिँड्दा।
उताबाट हर्के आइरहेछ, यो साह्रै सोझो पनि छ, यसलाई फकाइ फकाइ सोधेर भिडियो खिच्यो भने यो भाइरल हुन्छ हजुर।
हो लु जाउँ त्यसो
हो हजुर। जाउँ। हर्के डराउनु पर्दैन भने तेरो लागि आएको कि हामी। सुन्नु हर्के, त बोल, हामी भिडियो खिच्छौँ, तँलाई संसारभरले चिन्छन्, अझ टिभी पनि आउँछ।
अनि हर्के त यो संसारभरि भाइरल हुन्छ नि त।
भाइरल दाइरल मलाई थाहा छैन है, टिभीमा आउँछ गुन्द्रुके?
आउँछ भनेको सर।
हो ल ल ल खिचौँ ल। यो आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी माझ एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जो अति नै सोझो हुनुहुन्छ, अति नै इमान्दार हुनुहुन्छ। उहाँ जति इमान्दार हुनुहुन्छ, जति सोझो हुनुहुन्छ, त्यति नै पीडित पनि हुनुहुन्छ। हर्के, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
मलाई नि स्वागत छ। तनी भन्दैन।
मलाई पनि स्वागत छ।
धन्यवाद। एउटा जवान हलदार बन्नको लागि उसले कति धेरै सङ्घर्ष गरेर हलदार बनेको हुन्छ, तर उहाँ त त्यत्तिकै हलदार बन्नुभएको छ। उहाँ कसरी हलदार बन्नुभयो यो सनसनीपूर्ण प्रश्न हामी उहाँलाई सोध्न गएका छौँ। तपाईँ कसरी हलदार बन्नुभयो?
हल्लाएर।
के हल्लाएर?
लौरो हल्लाएर के बुढा। म गोठालो जाँदाखेरि गाईको पछि पछि लौरो हल्लाउँदै हल्लाउँदै हिँड्थेँ, अनि त्यहाँदेखि मेरो नाम सबैले ओए यो त हल्ला हल्लै गर्छ लौरो भनेर हर्क हल्दार हर्क हल्दार भनिआयो के बुढा।
डबल मिनिङ छ, भिडियो त भाइरल हुन्छ।
समाजमा सोझा मान्छेहरूलाई जसले पनि हेप्ने गरिरहेको हामीले जहाँ पनि देखिरहेका छौँ। तपाईँ एकदम सोझो हुनुहुन्छ। तपाईँलाई अहिलेसम्म कति धेरै मान्छेहरूले हेपिरहेका छन्?
हेप्छन्, हेप्न त अब बाले नि हेप्छन्। अब हामीलाई अंश लिँदाखेरि अंशमा मारे हाम्रो बाले है, देउतीले नि हेप्छे, कहिलेकाहीँ कुट्छे मलाई, यसको बा झम्के ससुराले मलाई हेप्छन्, कहिलेकाहीँ यसले नि हेप्छे, विद्या नष्ट हो।
र अब कुरा गरौँ उहाँको बाको बारेमा। उहाँको बाको बारेमा हामीले धेरै नराम्रा कुराहरू पनि सुनिरहेका छौँ। तपाईँको बाको बारेमा केही कुरा भन्न मिल्छ?
मिलिहाल्छ नि, मजाले मिल्छ बुढा।
अब तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो बा त एकदम खतम मान्छे हो। हाम्रो बा त दुई खुट्टा उभिया अहिले मान्छे देख्नै हुँदैन है। एकान्त लर ख्या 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 गरिहाल्छ बुढाले। पहिला सुरु कसलाई ख्याख्या गरेर त्यो नि भनिदिन्छु, बाटुली भन्ने मान्छेलाई, बाटुली काकीलाई नि ख्याख्या गरेकै हुन् हाम्रो बाले। त्यसपछि बसन्तीलाई गरे हाम्रो बाले, र अरू नयाँ नयाँ गाउँमा आएका नयाँ नयाँ केटीहरूलाई पनि ख्याख्या गरेकै हो हाम्रो बाले।
नराम्रा कुराहरूको भण्डाफोर गर्नुपर्छ भन्ने महान आदर्श बोकेर हिँडेका हर्केले आफ्नै बुबाको, आफूलाई जन्म दिने बाका नराम्रा कुराहरूको भण्डाफोर गर्नुभएको छ। तपाईँ बाको बारेमा हामीले नकारात्मक कुराहरू पनि धेरै सुनिरहेका छौँ। तपाईँले आफ्नो बालाई यो भिडियो सन्देशबाट सुध्रने आग्रह गर्न सक्नुहुन्छ, के भन्नुहुन्छ?
ए बुढा, हाम्रो बा बुढा मर्लाइसक्यो, अब धेरै अब ख्याक ख्याक गर्दै नहिँड, तिमी सुध्र सुध्र भनेदेखि मैले अब नराम्रो गर्नु, मैले नराम्रो छ फेरि मैले यहाँ बेद गरिदिइसकेको छु। अब फेरि झन् झन् मान्छे यस्ता यस्ता मान्छे बोलाउँदै बेद गरिदिन्छु, सुध्रेर भने त थुक्क बुढा।
हर्केले आफ्नै बालाई सुध्रिनको लागि अनुरोध गरिसक्नु भएको छ। अब हर्केकी जीवन सङ्गिनीसँग हामी प्रश्न सोध्न गइरहेका छौँ। तपाईँ पुतली होइन त? तपाईँलाई होचो भएर चाहिँ गर्नलाई तपाईँलाई अप्ठ्यारो भएका कुराहरू के के छन् तपाईँ भन्न सक्नुहुन्छ?
मलाई होचो भए पनि सबैले काम गर्ने जस्तो गर्न सक्छु। एउटा काम गरेर होची भए पनि अर्को एउटा काम गर्न चाहिँ अप्ठ्यारो हुन्छ।
त्यो के हो भन्नुहोस्?
हर्केलाई गालामा चुप्पा खाँदाखेरि उफ्रेर खान पनि भेट्दिनँ, अनि बस भन्दाखेरि पनि हुन्छ, अनि कुर्सीमा माथि चढेर चुप्पा खाने गरेर।
यहाँले कसरी चाहिँ चुप्पा खानुहुन्छ त्यो गरेर देखाइदिनुहोस् न। ए एकछिन त्यतिकै, ए फोटो खिच, फोटो थम्बनेल के थम्बनेल भाइरल बनाउनु परेन। ए तिमीहरू कहाँ यहाँ बिचमा बसेको, यता आउन, यता आउन, यता पछाडि फोटो खिच्छ।
थम्बनेल त दामी भेट्यो है।
दामी भेट्यो है राजु त।
भयो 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 भयो, भिडियो मोडमा। आदरणीय दर्शकवृन्द, हामीलाई उहाँले धेरै सहयोग गर्नुभएको छ, हामी यहाँलाई धन्यवाद प्रकट गर्दछौँ।
ल धन्यवाद भन्दैन पुतली।
मेरो पनि धन्यवाद।
ल यो टिममा आउँछ होइन बुढा?
टिममा आउँछ आउँछ।
ल टिममा आउने भयो। ल ल।
यहाँहरू दर्शकवृन्द, तपाईँहरूले पनि यो हाम्रो च्यानललाई हेरिरहनु भएको छ, त्यसको लागि हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। फेरि फेरि हामी यस्तै नयाँ नयाँ भिडियो लिएर तपाईँहरूमाझ आउँछौँ, हेर्दै गर्नुहोला। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्दै गर्नुहोला। धन्यवाद, धन्यवाद, धन्यवाद। ल भिडियो सही भेटिहालियो होइन, अब थम्बनेल पनि सुपर भेटिया छ। अब टाइटल चाहिँ के राख्ने होला? हर्केले खोले आफ्नै बाउको पोल होइन?
म त के राख्छु थाहा छ टाइटल? हर्केले गरे लाउरेको भण्डाफोर।
म चाहिँ हर्केले आफ्नो बाउको बेइज्जत गर्यो भनेर टाइटल नाम राखिदिन्छु।
म चाहिँ हर्केले गरे आफ्नो बाउको प्रमोसन भनेर राख्छु।
ए
मेरो त झन् टाइटलै बबाल, हर्केले खायो आफ्नै श्रीमतीको 5 मिनट दोबाटोमा किस। बबाल भएन त।
ल ल ल ल, यसको समापन गरौँ। ल ल ल ल, सबैजना खिच्नु, ल ल ल ल, त्यतापट्टि ल।
तपाईँले चम्चा टिभीमा स्वागत छ। तपाईँले आज सनसनी पुनः हेरिराख्नु भएको छ।
अब यस्तै किसिमको हामी अरू भिडियोहरू पनि लिएर आउनेछौँ। हाम्रोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
बाटोमा आउँदा
बाउलाई।
होइन टेलिके, कस्तो जमाना आयो। युट्युबरहरू भनेको छ, एउटा क्यामेरा बोकेको छ, 10तिर दौड्या छ, सानो सानो घटना घट्यो भने पनि तिनलाई पहाड बनाउने गरी पुरा अफवाह फैलिने गरी मान्छे दिमागमा असर पर्ने गरी हाल्या हुन्छ। अनेक थरी थेम्बल बनाएर ट्याक्क हाल्या हुन्छ, शीर्षक आकर्षक हुन्छ, हेर्न थालो केही पनि छैन, पैसा कमाइन्छ भनेर जे पनि त गर्नु भएन नि, होइन र?
हो नि।
अनि हाम्रो गाउँका केटाकेटीहरू पनि युट्युबमा भिडियो बनाउने भनेर लागि परेका छन् रे त, दौडा दौड छ रे त। को मऱ्यो, कसको घरमा दुःख पर्यो होइन, घटना खोज्दै हिँडेका छन् रे नि त। अब फेरि मान्छेलाई म एकदम भाइरल गरिदिन्छु, चर्चित हुनुहुन्छ तपाईँ भनेर बेस गरी उकास्छन्, अनि भाइरल भइन्छ भनेर जे पाए त्यो फ्याटफ्याटी बोल्छन्, अनि भाइरल होइन अनि भाइरस। अब यो युट्युबरहरूले मान्छेलाई कतिखेर एकैचोटि माथि पुर्याइदिन्छन् अनि कतिखेर तल झारिदिन्छन्, मान्छेले थाहा नै पाउँदैन। अब हेर्न, त्यही जोगी बाबालाई ध्यान गरेर मजाले भजन गरेर बस्नुपर्ने मान्छेलाई भाइरल गराइदिएर कहाँ पुर्याइदिए, उकास्नुसम्म उकासे, श्रीमती पनि ल्याउने बन्दोबस्त गरे। अहिले खाङराङ खुङराङ भएर फेरि पहिला जस्तो ठाउँमा थियो त्यस्तै ठाउँमा पुग्यो। तर यो युट्युबरहरूमा सबैले नराम्रो काम चाहिँ गरेका छैनन् नि, कोही कोहीले त राम्रो काम नि गरेका छन्। अब त्यो मान्छेहरूलाई भाइरल गरिदिएर सहयोगहरू जुटाइदिएका छन्, आफैले पनि सहयोग दिएका छन्, हात नहुनेलाई हात हालिदिएका छन्, खुट्टा नहुनेलाई खुट्टा हालिदिएका छन्, राम्रो काम नि गरेका छन् नि होइन। तर यो युट्युबमा हालेर पैसा कमाउँछु भनेर नराम्रो सोच राखेका मान्छेहरूले चाहिँ नराम्रै गरेका छन्। अब कसैको पारिवारिक झगडा पऱ्यो भने, बुढाबुढीको झगडा पऱ्यो भने त्यो मिलाउनुतिर लाग्दैन नि युट्युबरहरूले। अब मिल्यो भने त उनीहरूलाई समाचार बनेन होइन। त्यही भएर यता श्रीमतीलाई उचालिदिने, उता श्रीमानलाई उचालिदिने, सानो झगडालाई पनि आगोमा घिउ हाले जसरी छ्वाइँ छ्वाइँ घिउ हालिदिने, अनि त्यसपछि झगडा बढाउने, अनि युट्युबमा भ्यू बढाउने। अस्ति मेरै आँखाले देखाए एउटा घटना सुन, एउटा बसको इन्जिनमा अलिअलि आगो लाग्न थालेछ, वरिपरि मान्छे बसेर मोबाइलमा मिलाई मिलाइकन भिडियो खिच्न थाले।
त्यो सबै भिडियो खिच्नुको सट्टा त्यो आगोमा पानी हालिदिया भए त आगो निभ्थ्यो नि। हेर्दा हेर्दै बस त जलेर ध्वस्त खरानी नै भयो।
यो त छ नि झम्के काका, राज्यले छानबिन गरेर राम्रो युट्युबरहरूलाई प्रोत्साहन दिने, नराम्रो युट्युबरहरूलाई कारवाही गर्नु पर्यो नि त टिलिक्क टल्काएर।
कारबाही कसले गर्ने? कारबाही कसलाई गर्ने? कारबाही कतिजनालाई कारबाही गरेर भ्याउने? यहाँ घरै पछि मान्छे पछिका युट्युब छौँ, के के नाउँ छ, कुन युट्युब कसको हो भन्ने त यहाँ पत्ता लगाउन गाह्रो छ। गऱ्यो कारबाही।
झम्के काका, सिस्टम बनाउनु पर्यो नि त टिलिक्क टल्काएर।
कसले बनाउने सिस्टम? ए टिल्की, अब सिस्टम कसले बनाउने, सिस्टम कसले मानिदिने, सिस्टममा को चल्ने? सिस्टम बनाउने मान्छे नै यहाँ सिस्टममा चल्दैनन्, अनि सिस्टम लागु गरेर सिस्टम मानिदिने त को त? अब सिस्टम बनाउनलाई नि तँलाई फुर्सद छैन, मलाई फुर्सद छैन, कसले बनाइदिने?
ल केटा, मैले एउटा राम्रो कन्टेन्ट भेटाएको छु, त्यसलाई फलो गरौँ भने नि भिडियो फ्याट्टै भाइरल हुन्छ। ल।
ओहो, के कुरा हो भन्नु त?
त्यो खम्बे दाई छन् नि, हो त्यो खम्बे दाईको बुढाले बुढीलाई, बुढीले बुढालाई शङ्का गर्ने गर्छन्, अनि एकले अर्कालाई चेक पनि गर्छन् रे।
अँ खम्बे दाइ।
अनि बुढीले चाहिँ आफ्नो साथीलाई लाएर आफ्नै बुढालाई प्रपोज गर्न लारे, अनि उता बुढाले चाहिँ आफ्नो साथीलाई लाएर बुढीलाई फोन गरे अरे।
ओहो, यो कुरालाई त मिडियामा ल्यायो भने फ्याट्टै भाइरल हुन्छ। ल
त्यसो भए जाउँ न त।
भाइजाउ भाइजाउ जाउँ भाइजाउ।
यही घर है हजुर।
यही हो हजुर।
ए भाउजू, भाउजू नमस्कार है भाउजू, नमस्कार।
हजुर हजुर।
भाउजूलाई चर्चित हुन मन छ कि छैन भाउजू?
चर्चित? चर्चित हुन कसलाई मन नहोला र बाबु, के कुरा गर्नुभएको?
त्यसो भए नि भाउजू, हामी तपाईँको बारेमा एउटा भिडियो बनाउँछौँ, त्यसपछि युट्युबमा अपलोड गर्छौँ, त्यसपछि त हजुर भाइरल भइहाल्नुभयो नि।
हजुर हजुर, के के बोल्नु पर्ने हो छिटो छिटो भन्नु न, म भनिहाल्छु नि। प्रश्न चाहिँ सोध्नु न छिटो।
ए भाउजू, तपाईँको भ्युवर्स धेरै आउनलाई के छ कसो छ सन्चो छ छैन सोधेर हुँदैन के? भ्युवर्स धेरै आउनलाई त केही न केही रहस्यमय कुरा हुनुपर्छ के?
रहस्य?
हजुर,
कस्तो रहस्य?
तपाईँलाई खम्बे दाइले कहिलेकाहीँ चाहिँ शङ्का गरेर चेक गर्ने गर्छन् कि गर्दैनन्?
गर्छन्, किन नगर्नु? अस्ति मात्र गरेको, उनले नि गरे मैले नि गरेँ।
हो, यही कुरा बोलिदिनुहोस् न, ठ्याक्कै भ्युवर्स जान्छ। ल
ल ठिक छ, ल प्रश्न सोध्नु, म फटाफट भनिदिन्छु के के भन्नुपर्ने हो। ल सोध्नु सोध्नु, ल ल
ए ल क्यामेरा त्यहाँ।
फेरि दाइ रिसाउने हो कि?
रिसाए तपाईँ चिन्तै नगर्नुहोस् न, म फकाइहाल्छु नि। मैले त जे भने नि मान्छे दिने। ल ल ल सबैजना सोध्नु सोध्नु।
ए ल ल ल। श्रीमान समाजसेवी भए पनि, समाजसेवा गर्दै हिँडे पनि उहाँकी श्रीमती बागमतीले कति धेरै तनाव खेपेर बस्नु परेको छ भन्ने कुरा उहाँको श्रीमतीलाई नै थाहा छ। तपाईँलाई कस्तो तनाव भइरहेछ भनिदिनुहोस् त।
मलाई हेर्नुहोस् न, वास्तवमा मेरो नाम चाहिँ बागमती, अनि म चाहिँ यति राम्री छु। एउटा समाजसेवीको बुढी भएर पनि मेरो बुढाले मलाई विश्वास नगरेर दुनियाँ मान्छेलाई फोन गर्न लगाउनुहुन्छ, मलाई घरमा आएर यातना दिनुहुन्छ, गाली गर्नुहुन्छ, पिट्नुहुन्छ, कराउनुहुन्छ। मैले कति दुःख गरेर बसेकी छु भन्ने कुरो मलाई मात्रै थाहा छ। एकछिन रोक्नुहोस् है, के भयो? ठिक छ अहिले कस्तो छ?
ठिक छ भाउजू, ठिक छ।
भइरहेछ भइरहेछ।
अरू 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 पनि गर्नु छ भने भन्नुहोस् है। कसरी कसरी
गर्ने गर्ने गर्ने।
भाउजू अझ रोएरै भन्यो भने त अझ धेरै भ्युवर जान्छ।
कसरी अरू कसरी
रुनु रुनु।
रोएर बोल्नु भने भेट जान्छ।
यो कुरालाई अलिकति
ल ल ल ल ल भएन भने भन्नु है।
अलि राम्रो। लु भइहाल्छ भइहाल्छ।
एउटा समाजसेवीको बुढी भएर पनि मैले कस्तो नरकीय जीवन बिताइरहेको छु भन्ने कुरो त्यो मलाई मात्र थाहा छ। मेरो पीडा कसैले बुझ्दैनन्। ए भगवान, म अन्यायमा परे, मलाई न्याय दिने कोही छ? कोही छ मलाई न्याय दिने? कस्तो भएको छ?
एकदम ठिक छ भाउजू, एकदम राम्रो भएको छ। ल
ठिक छ नि?
तपाईँले यस्तोसम्म बोल्नु भने अब ठ्याक्कै भाइरल हुन्छ। ल
भाइरल हुन्छ नि?
ल ल हुन्छ, ल हुन्छ भाउजू, ल फेरि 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 आइरहँला है त भाउजू। ल
हस् हस् हस्।
के देख्दैछु यो?
कस्तो नरकीय जीवन बिताइरहेको छु भन्ने कुरो त्यो मलाई मात्र थाहा छ। मेरो पीडा कसैले बुझ्दैनन्। ए भगवान, म अन्यायमा परे, मलाई न्याय दिने कोही छ?
यो म के देख्दैछु? मेरो बुढीले न्याय पाउँ भनेको भिडियो युट्युबमा।
अनि यो मिडियामा कसरी आयो?
भाग्यमानी रहेछु म, मिडियामा बोल्न पाएँ। अब सेत्तीमेती मान्छेले मिडियामा कसले बोल्न सक्छ? कति मान्छे त जता जता क्यामेरा छ त्यतै त्यतै नाक मुख देखाएर ओहो कसरी मेरो मुख देखिन्छ भनेर त्यतै त्यतै जान्छन्। मेरो बुढो समाजसेवी भएर के गर्नु, तिनको एकजनाले इन्टरभ्यू लिएको होइन, मेरो त आमामामा क्यामेरा पनि कतिवटा थियो गर्नु पनि बिर्स्यो भनेको। 2 दिनपछि भिडियो भाइरल हुन्छ भनेको थिएँ, साँच्चै ओहो मोबाइल पो हेर्नु पर्यो, के थाहा न भाइरल भइसक्यो कि म।
बागमती, यो के?
ए चुप लाग्नु न, के कति बोलेर आज मेरो कुरा सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु न है। आज मलाई इन्टरभ्यू लिन यति मान्छे आएका थिए कि यति क्यामेरा थियो कि आँगनभरि म त देख्दै झन्नै बेहोस भएको। ल अब चिन्ता नगर्नुहोस्, अब तपाईँलाई कसैले खम्बे भनेर होइन कि बागमतीको बुढो भनेर चिन्छन्। अब हामी देशदेखि विदेशसम्म यति भाइरल भइन्छ, यति भाइरल भइन्छ कि चिन्तै नगर्नु, सबले हामीलाई घर घरमा चिन्छ।
हे चुप लाग, बोल्नै दिँदैन। भाइरल हुने न्युमा आफ्नो बुढाबुढीको बिजत भएको देखाएको छौ तिमीले?
के बेइज्जत भयो, कुरै नबुझिकन बोल्नुहुन्छ।
तिमीलाई राम्रो के हो नराम्रो के हो केही थाहा छैन। गाउँभरि खम्बेले आफ्नो बुढीलाई शङ्का गर्दो रहेछ भन्ने पर्दैन। यो भिडियो हेरिसकेपछि के सोच्छन् मलाई गाउँलेले? मेरो इज्जत कहाँ पुग्छ? तिमीले यो राम्रो काम गरेनौ।
ए गल्ती पो भयो मबाट, मलाई त थाहा नै थिएन नि त, भइहाल्यो सरी नि त।
हामी युट्युबरहरूसँग कम पावर छ। एउटा साधारण सडकमा भएको मान्छेलाई भाइरल बनाएर कहाँ माथि पुर्याइदिन सक्छौँ र कहाँ माथि भएको मान्छेलाई फ्याट्टै तल सडकमा झारिदिन सक्छौँ, होइन?
हो नि, हामीसँग शक्ति पनि छ, त्यसै गरी पैसा पनि छ। यही हो मौका साथी हो, दामी दामी कन्टेन्ट खोजेर भिडियो बनाउने, त्यसपछि अपलोड गर्ने अनि मजाले पैसा कमाउने। अब यसो गरौँ, अब फेरि अर्को एउटा दामी कन्टेन्ट खोज्न जाउँ।
बुझ्यो नि? ल
आउनु दाजु, किस्नेको घर हो कि? नमस्ते किस्ने घर। सर सर अगाडि
नमस्ते किस्ने। हजुर होइन त?
हजुर हजुर हजुर।
तपाईँ नमस्ते किस्ने चाहिँ एकदमै पीडामा हुनुहुन्छ होइन? तपाईँलाई न्याय दिलाउनको लागि हामी सबै मिडिया मिलेर तपाईँ कहाँ आएका छौँ। तपाईँ आफ्नो पीडाको बारेमा केही कुरा बोल्नुहोस्, आफ्नो मनको कुरा खोल्नुहोस्।
भन्दे भन्दे किस्ने भन्दे, यथार्थ कुरा भन्दे।
भनिदियो कृष्ण, भन्दा।
भनिदिउँ त? ल म भन्छु, ल अब बोल्छु म।
आदरणीय दर्शकवृन्द, आज हामी फेरि एउटा नयाँ कुरा तपाईँलाई देखाउन आइरहेका छौँ। नमस्ते किस्ने, जो मायामा धोका खाएर तपाईँहरू माझ पीडामा पर्नुभएको छ, उहाँको बारेमा, उहाँको जीवन कसरी चलिरहेको छ त्यसको बारेमा हामी तपाईँलाई देखाउन गइरहेका छौँ। नमस्ते किस्ने, यहाँ मायामा धोका खानुभएको छ, धोका खाएपछि यहाँको जीवन कसरी चलिरहेको छ?
अब जति मायामा धोका खाने बाँच्नु पर्दो रहेछ। अब म मेरो हिसाबले अगाडि बढ्छु, नयाँ जुत्ता लाएर। अब मलाई कसैको मतलब छैन। अब मलाई यी कान्छीले एकदम माया गर्दो रहेछन्, मैले पछि थाहा पाएँ। म पनि यिनलाई माया गर्छु। अब हामी दुईजनाले एक आपसमा माया गर्छौँ, अरूको मलाई कसैको मतलब छैन।
फोटो पनि फोटो पनि फोटो पनि
अब जति मायामा धोका खाने बाँच्नु पर्दो रहेछ। अब म मेरो हिसाबले अगाडि बढ्छु, नयाँ जुत्ता लाएर। अब मलाई कसैको मतलब छैन। अब मलाई यी कान्छीले एकदम माया गर्दो रहेछन्, मैले पछि थाहा पाएँ। म पनि यिनलाई माया गर्छु। अब हामी दुईजनाले एक आपसमा माया गर्छौँ, अरूको मलाई कसैको मतलब छैन।
ए मैले यत्रो माया गर्दा गर्दै पनि किस्नेले यस्तो भनेछ मलाई, पक अब म पनि मिडियाको अगाडि नबोली भन यसलाई त। मायाको परिभाषा नबुझ्ने मान्छेसँग माया लागेको छु मैले। मलाई बल्ल होस आयो, मलाई अहिले पश्चाताप भइरहेको छ। त्यो किस्ने भन्ने मान्छे एक नम्बरको धोकेबाज हो। हेर्नुहोस्, मैले त्यसलाई यति माया गरेको थिएँ, मन मुटुदेखि चोखो माया गरेको थिएँ, तर त्यसले मेरो मायालाई बुझेन। हेर्नुहोस्, मलाई धोका दिने मान्छेले अरू केटीलाई धोका नदेला भन्न सकिँदैन। मेरो मुटु जलेको छ, मुटु मेरो भित्रैदेखि आगो बलेको छ, त्यसले मलाई धोका दियो। हेर्नुहोस्, तपाईँहरूले के बुझ्नुहोस् भने मैले यो सबै मिडिया मार्फत के भन्न चाहन्छु भने, मलाई धोका दिने त्यो किस्नेले अरू केटीलाई धोका नदेला भन्न सकिँदैन। भोलि अरू केटीहरूलाई पनि त्यसले धोका दिन सक्छ। त्यसैले तपाईँहरू सजग रहनुहोस्। यो भिडियो चाहिँ देशदेखि विदेशसम्म पुगोस्। म जस्तो पीडितले सबैले हेरुन् यो भिडियो। म यही मार्फत के भन्न चाहन्छु भने यो भिडियो हेरेर सबैले लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु
बिस्तारै बिस्तारै सबैले देखिने गरे। ए पाउनुहोस् है, अलि सबैले देखिने गरे है। नमस्ते किस्ने, देउतीले त तपाईँले धोका दिएको भनेर गम्भीर आरोप लगाएकी छिन्, यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
म केही पनि भन्दिनँ, यो मिडियामा बोल्दा बोल्दा म वाक्क भइसक्यो। नखिच्नु नखिच्नु, म बोल्दिनँ भयो।
तपाईँ नबोलेर हुन्छ? देउतीले मिडियामा तपाईँले धोका दिएको भनिरहेछ, फेरि तपाईँ नबोलेपछि तपाईँ तल पर्नुहुन्न।
ए किस्ने बोल्दै बोल्दै किन तल पर्ने हामी?
हजुर
बोल्दै
भन्यो ल, खिच्नु खिच्नु। यसमा मेरो केही दोष छैन। वास्तवमा त्यो देउतीले म गरिब भएको कारणले गर्दा मलाई धोका दियो। गरिब हुनु नै मेरो दोष हो।
गरिब हुनु दोष हो?
जाउँ त्यही जाउँ त्यही जाउँ त्यही जाउँ त्यही जाउँ।
देउती नमस्ते किस्नेले त नमस्ते किस्ने गरिब भएको कारणले गर्दा तपाईँले धोका दिएको भन्ने आरोप छ, यसबारेमा तपाईँको धारणा के छ?
हजुर। ए बाबा, गरिब भएर मैले उसलाई किन धोका दिनु भने? मायामा काहीँ गरिब धनी हुन्छ? हुन्छ ल भन्नु त। उसले चाहिँ धोका दिएको हो मलाई, मैले धोका दिएको होइन उसलाई। यहाँ हेर्नु, तपाईँ आफै हेर्नु, यो भिडियोमा हेर्नु, किस्नेले यो छेउमा बस्ने केटीलाई म तिमीलाई माया गर्छु भनिरहेको छ, भनेपछि म हुँदा हुँदै त्यसले अर्को केटीलाई माया गर्छु भनेपछि धोका कसले दिएको ल भन्नु त? त्यसले दिएको कि मैले दिएको धोका? त्यसले मलाई धोका दिएको हो, मैले होइन।
ए भनेपछि त्यो केटी ए यसो
यहाँ हेर्नु, अनि मैले दिएको हुन्छ? मैले दिएको हुन्छ?
तपाईँले देउतीलाई चाहिँ धोका दिएको, तपाईँको कारणले धोका दिएको भनेर देउतीले तपाईँमाथि गम्भीर आरोप लाउनु भएको छ, यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई अरू कुरा केही मतलब भएन, म त बस कृष्णलाई माया गर्छु। हामी त हजार जुनीसम्म सँगै रहने कृष्ण।
हो, ए, हजार जुनीसम्म। ए जाऊ,
त्यही जाउँ।
ए लाउरे, हेर त यहाँ, यो हाम्रो देउती र नमस्ते कृष्णको यो बाजाबाज गरेको यो युट्युबमा आइरहेछ, के हो यो?
खोइ त्यहाँ। अच्छा हो त, यो त राम्रो कुरो होइन नि त, धेरै हुन्छ यहाँ।
ल ल।
बिस्तारै बिस्तारै बिस्तारै। ए उहाँलाई सबैलाई देखिने गरेर बोल्नु न। तपाईँ के भन्नुहुन्छ यसबारेमा? तपाईँमाथि नै आरोप छ।
ए भगवान्, म बोल्दा बोल्दा थाकिसकेँ। अब यहाँभन्दा अगाडि म एक शब्द पनि बोल्दिनँ। छोरी मान्छे हो, बढ्ता बोल्दिनँ र मलाई पत्तर पत्तर बोलेको मन पनि पर्दैन, म एक शब्द पनि बोल्न सक्दिनँ।
कहाँ तपाईँले त्यसो भनेर हुन्छ? तपाईँको कुरा त्यति अगाडि गइसक्यो, किस्नेले तपाईँले धोका दिएको भनिरहेको छ, नबोलेर हुन्छ? तपाईँले बोल्नुपर्छ, बोल्नुहोस्।
यत्रो मिडियामा आएको कुरामा तपाईँ नबोलिकन बस्नुहुन्छ?
बोल्नुपर्छ,
तपाईँ बोल्नुपर्छ, तपाईँ बोल्नुहोस्, नत्र तपाईँले हार्नुहुन्छ। ए सबैले देखिने गरे ल, तपाईँहरू केही त बोल्नुहोस् न। उहाँले झन् तपाईँहरूमाथि नै आरोप लगाउनु भएको छ। तपाईँहरू टेप टालेर कहिलेसम्म बस्नुहुन्छ? यो कुरा मिडियामा यत्रो भाइरल भइसक्यो, सबै मान्छेहरू तपाईँहरूको यो बारेमा यसको रहस्य बुझ्न चाहन्छन्। ल भन्नुहोस्,
बोल्नुहोस् बोल्नुहोस्, कहाँ
बोल्नुहोस्।
नबोलेर हुन्छ?
कहाँ टेप लगाइकन हुने हो?
यसरी
कहाँ टेप टाँसेर नबोलेर हुन्छ?
तपाईँहरू केही त बोल्नुहोस्, टेप टालेर कति दिन बस्नुहुन्छ?
मलाई धोका दिने त्यो किस्नेले अरू केटीलाई धोका नदेला भन्न सकिँदैन।
यसमा मेरो केही दोष छैन। वास्तवमा त्यो देउतीले म गरिब भएको कारणले गर्दा मलाई धोका दियो। गरिब हुनु नै मेरो दोष हो।
त्यसैले तपाईँहरू सजग रहनुहोस्।
हेर त बुढी, यहाँ युट्युबरहरूले देउती र किस्नेको उसले उसलाई गाली गरेको छ, उसले उसलाई गाली गरेको छ, आरोप प्रत्यारोप, यो चाहिँ राम्रो भएन।
त्यति मात्र हो र बाहिर युट्युबरहरूले उचालिरहेछन्। अब बिचरा तिनीहरू पनि म जस्तै सोझो दुःख पाउने भयो।
ए अझै आइरहेछ तिनीहरू?
त्यहाँ हेर्न जानु न।
ल हेर्नु त, हेर्नु।
जाउँ त।
होइन, के हो पारा तपाईँहरूको? के हो पारा? यता सुन्नुहोस् त, के हो पारा तपाईँहरूको?
हामीले खिच्न लाग्यो।
चाहिनी नचाहिनी बोलेको छ, चाहिनी नचाहिनी खिचेको छ, मान्छे उचालेको छ, त्यस्तो पनि पत्रकारिता हुन्छ?
हामीले के गरेका थियौँ र? उहाँले जे बोल्नुभयो त्यही खिचे त हो नि।
अझ बढ्दा बोल्नुहुन्छ तपाईँहरू। पैसा कमाउने न्युमा अरूको जिन्दगीसँग खेलवाड गर्ने, अनावश्यक रूपमा मान्छेलाई उचालेर पछारेर झगडा गर्नु बाध्य बनाउने, पैसा नै ठुलो कुरो हो। मैले विचार गरिरहेको छु, तपाईँहरूले खिचेर अपलोड गरेको भिडियोहरू सबै मैले हेरिरहेको छु। के यही हो पत्रकारिता?
चल्नुहोस्, तपाईँलाई थाहा छ साइबर क्राइम भनेको के हो? तपाईँहरू सबैलाई साइबर क्राइमको मुद्दामा भित्र थुन्न सक्छु म।
छोड्न हुन्न यिनीहरूलाई। पत्रकारिताको नाममा पैसाको पछि लाएर सच्चा पत्रकारिताको बेच गरिरहेको छन् यिनीहरूले। यिनीहरू सबलाई पुलिसको जिम्मा लगाएरै छोड्नुपर्छ।
तर मानबहादुर मर्दा त हामीले कमाएको थियौँ नि है।
हो त नि, अब मानबहादुर बाँच्दैनन्, मर्ने।
एक्सन।
यो युट्युब खेती
समाजमा पोजिटिभ के रे
भन्नुहोस्, के कुरा हो?
हर्केलाई गालामा चुप्पा आउँदाखेरि हर्केलाई भेट्दिनँ कि हर्केलाई बस भन्नुपर्छ कि उफ्रेर यसरी कुर्सीमाथि चढेर गर्नुपर्छ?
तपाईँले कुर्सी
भने के नहुन्न यिनीहरूलाई। सच्चा पत्रकारिताको न्युमा यिनीहरूले पैसाको पछि लाएर।
नमस्कार, म हर्के हलदारको खम्बे। हजुरहरूले हाम्रो कार्यक्रमलाई यतिखेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो यो कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।